जय शम्भो, हर हर महादेव, नमस्कार तथा हार्दिक स्वागत छ। म कृष्ण ओझा पोखराबाट। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्नेछ, भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोको विषयवस्तुको टपिक्स के छ त भन्दा नवजातक शिशु बालक जन्मेको कति महिनामा दाँत आउँदा कस्तो फल हुन्छ भन्ने कुरा म हजुरहरूलाई बताउन गइरहेको छु। कुन महिनामा दाँत आउँदा राम्रो हुन्छ, कुन महिनामा दाँत आउँदा नराम्रो फल हुन्छ इत्यादि कुराहरू म बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नभुल्नुहोला। बालक जन्मेको एक महिनामा दाँत आयो भने बालक आफू स्वयंको आयु के हुन्छ त भन्दा कम हुने गर्दछ, नाश हुने गर्दछ इत्यादि कुराहरू आफू स्वयंलाई नै पिड्नेछ। दोस्रो 2 महिनामा दाँत देखिएमा के हुन्छ त भन्दा भाइलाई नाश गर्नेछ। त्यसभन्दा पछि जन्मिने शिशु भाइलाई चाहिँ बहिनी छ भने केही हुँदैन, भाइ छ भने त्यसलाई चाहिँ नाश हुने गर्दछ। 3 महिनामा दाँत उम्रियो भने दिदी बहिनीको नाश हुने गर्दछ। पहिला दिदी छ भने या पछि बहिनी जन्मिन्छ भने ती दुइटैलाई नाश हुने बताएको छ। चौथो महिनामा, 4 महिनामा दाँत आयो भने के हुन्छ त आमालाई नाश हुने, आमालाई नराम्रो हुने इत्यादि कुराहरू हुने गर्दछ। पाँचौँ महिनामा दाँत आउँदा के हुन्छ त भन्दा दाजुलाई नाश हुने गर्दछ। त्यसभन्दा पहिला दाजु छ भने नाश हुने गर्दछ, दाजु छैन भने केही हुँदैन। छैटौँ महिनामा दाँत आयो भने आफू स्वयं सुखी हुने, राम्रो हुने इत्यादि कुराहरू हुने गर्दछ। सातौँ महिनामा पिताजीबाट, बुवाबाट सुख प्राप्त हुनेछ, एकदम राम्रो हुने गर्दछ। आठौँमा स्वयं आफूलाई आफ्नो स्वास्थ्य एकदम राम्रो लाभ मिल्नेछ आठौँमा। नवौँ महिनामा लक्ष्मी प्राप्ति हुनेछ। 9 महिनामा दाँत आयो भने चाहिँ उसमा लक्ष्मी प्राप्ति, धनार्जन इत्यादि कुराहरू राम्रो हुने गर्दछ। दशौँ महिनामा शिव खुसी इत्यादि सधैँ राम्रो र उन्नति हुने विभिन्न प्रकारका कुराहरूमा एकदम राम्रो हुने गर्दछ। र बच्चाको दाँत चाहिँ माथिल्लो भन्दा तलतिर तल्लो भागबाट आउँछ भने त्यसलाई शुभ मानिएको छ। माथिल्लोबाट आउनेलाई चाहिँ अशुभ मानिएको छ भने तलबाट दाँत आउँछ उम्रिन्छ भने त्यसलाई शुभ मानिएको छ। हस्त धन्यवाद, नमस्कार। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।